अनि जहाँ नलागी नहुने ठाउँमा धारानको हाम्रो बजेट खर्च गरौँ, अरू सानो सानो कामहरू आफै जनताले गरौँ।
हजुर।
कस्तो खालको विरोधी? यहाँ काम पो गरेर जनतासँग एकताबद्ध हुनुपर्छ त।
श्रमदाताहरूलाई बाँडिरहेछ भन्छन्।
खै हामीलाई त दिएको छैन, को कसले लगेछ त? त्यो सोध्नु पऱ्यो नि, को कसले लग्यो? हामीलाई त दिएको छैन, हामी बाहिर हुन्छौँ, हामीलाई त दिएकै छैन त, होइन?
हजुर।
यसो खानापिना त अलिअलि हुन्छ, अब नखाइ त काम गर्न सकिँदैन। र यो विरोध गर्नेले जति मरी हत्या गरेर उनीहरूको प्राणै त्यागोस्, तर जनतासित एक्लिन्छन् उनीहरू नै।
साबुन फ्याक्ट्रीको बिसको साबुन फ्याक्ट्रीमा के अरे भोलि श्रमदान हुन्छ भन्नुभएको छ।
हजुर। ए
खाना चाहिँ यहीँ शेर्पा हाम्रो तामाङ सर्कैमा हुन्छ।
हजुर।
यहाँको सेक्सनलाई खुवाएर फेरि।
बजेट चाहिँ बाँडीचुँडी खान नपाएर चाहिँ विरोध गरेका होलान्, तर हामी चाहिँ यो श्रममा चाहिँ हामी कसैले पैसा लिएका छैनौँ।
सब्जीको व्यवसाय छ मेरो। बिहान 4 बजे उठ्छु, सब्जी मन्डी पुग्छु, त्यसपछि सब्जी कलेक्सन गऱ्यो, पठायो, फेरि कृषि बजार पुग्छु, आउँछु, 8 बजीतिर दोकान पुग्छु, अनि त्यसपछि एकछिन रेस्ट हुन्छ। श्रमदानमा चाहिँ भरसक नछुटोस् भन्छु। अनि हामी एउटा स्वच्छ, इमान्दार, स्वच्छ एउटा तरिकाले चाहिँ हामी यहाँनिर आएका छौँ है। त्यसो भए हामी पनि त्यसो कसरी गर्छौँ त?
हजुर।
यी अनावश्यक कुराको पछाडि कृपया नलागिदिनु होला।
ल दर्शक महानुभावहरू, अहिले श्रमदाताहरू फेरि यताबाट चाहिँ यो साइडमा रहेको यो जुन ग्याप रहेको छ घर र यो वालको बिचमा, ड्रेनको वालको बिचमा त्यहाँ पुर्ने काम गरिराख्नु भएको छ। र विशेष गरी माथिको जुन यो भुइँ ढलाइ त अघि एकैछिनमा सकियो जुन भइरहेको थियो, हाम्रो बहिनीको यो हँसाइ चाहिँ गजब छ। अनि माथि वाल ढलाइ पनि अहिले भइरहेको छ। अरू श्रमदाताहरू यहाँनिर धमाधम काम गरिराख्नु भएको छ। र भर्खरै मैले सुन्दै थिएँ मेयर साहबले भोलिको श्रमदान चाहिँ यहाँ हुँदैन कि भनेर भनेको जस्तो मलाई लाग्यो। म त्यो बारेमा पनि जानकारी लिनेछु। र यहाँ समला बहिनीले अघि म लुङ्गी खरिद गर्न जान्छु भन्दै हुन्थ्यो, दिइसक्नुभयो?
हजुर दाजु, अहिले लिएर पनि ए आज त लुङ्गी टोली त थुप्रो भयो, 14-15 जनालाई, 15 जनालाई दाजु।
ए कतिजनालाई दिनुभयो?
ल हजुर, उनीहरूको दादा चाहिँ एम गुरुङ हुनुहुन्छ अमेरिकाबाट, उहाँ
15जनालाई दिनुभयो। ल एकदमै। दाता को पो भन्दै हुन्थ्यो? दाता के गुरुङ? यम गुरुङ अमेरिकाबाट हो। पहिले पनि उहाँले विभिन्न सहयोगहरू गर्नुभएको थियो है, थुप्रै गर्नुभएको छ एकदमै।
थुप्रै गर्नुभएको रहेछ दाजु, तर उहाँले चाहिँ नदेखाइकन गर्नुभएको रहेछ बढी चाहिँ।
ए हो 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 हो,
मलाई यो पनि अझै तपाईँको फोटो पनि दिनु न भाइ भन्दा होइन भयो, सहयोग गरेको मनदेखि गर्नुपर्छ, देखिराख्नु पर्दैन भन्नुभयो, मेरो नाम भन्दा भइगयो भन्नुभयो।
हजुर हो नि। पहिले हाम्रो उदाईहरूलाई माथि पैसा पनि पठाइदिनु भएको थियो जस्तो लाग्छ क्या, ऊ यता रिजर्भ ट्याङ्कीमा हाम्रो दानबहादुर दाईहरूलाई उहाँ नै हो, अमेरिकाबाटै नै उहाँले नै हो, मलाई याद आयो अहिले।
हजुर हजुर दाजु। ए उहाँले नै हो दाजु? अनि त्यो गुरुङ मामा हुनुहुन्छ नि, अस्ति मेयर साहबले मन्त्रीमा राख्नुभयो नि मामा, काजीमान गुरुङलाई पनि अरे।
हजुर काजीमान गुरुङ हो, दिनुभएको थियो हो त, त्यतिखेरै दिनुभएको उहाँले पैसा, एकदम खुसी लाग्यो।
हजुर, उहाँले भित्रभित्र धेरै सपोर्ट गर्नुभएको छ दाजु।
हो हो एकदमै।
के भन्नुहुन्छ भने उहाँले बहिनी तपाईँहरू जस्तो के भन्नुहुन्छ भने धेरै राम्रो राम्रो शब्द भन्नुभयो क्या दाजु उहाँले।
हजुर
हाम्रो मेयर साहब हर्क साम्पाङ मेन उहाँ हो, उहाँको कारणले हो देश बन्दैछ, तपाईँहरूले साथ नछोड्नु, हामी पनि सपोर्ट गर्छौँ एकदम भन्नुहुन्छ भाइ दाजु।
हजुर हजुर एकदमै।
अनि
ल आज भनेपछि कति 14 कि कतिजनालाई भन्नुभयो?
जम्मा दाजु कतिको छुट्यो दिनुभयो कि 15 जनाले नै दाजु, 15 जना जतिलाई नै भएको छ।
ल उहाँले आज यम गुरुङ सरले चाहिँ हजुर ल एकदमै।
अब दिपेश स्याम्पू भाइलाई अनि तपाईँ खोजे दाजु देख्न त्यहाँ पनि।
अरूले खिच्नु होला नि अघि? ए ल एकदमै ल हस्। म अलिक यताभित्र काममा थिएँ। ल हुन्छ, ल एकदमै
त्यसो चाहिँ दाजु हामी किचनमा पनि आज अर्को दिदी हुनुहुन्छ, आज चाहिँ म यता पनि सघाउँदैछु, सबैतिर गर्नु पऱ्यो नि होइन।
एकदमै एकदम। भोलि चाहिँ यहाँ नहुने रहेछ होइन?
ए नहुने अरे दाजु, उता सान फ्याक्ट्री भन्नुभयो, सान फ्याक्ट्री उता के विष्णु पादुका जाने बाटो पुलमा हो त्यहाँ अरे दाजु।
भोलि कहाँ हुन्छ? पादुका पुलमा, पुलमा। ए ल ल दर्शक महानुभाव भोलिको हजुर ल आजको श्रमदान मतलब यहाँ नारायण पथमा भोलि चाहिँ श्रमदान नहुने भर्खरै मेयर साहबले भन्नुभएको छ।
आजको श्रमदान चाहिँ भोलि चाहिँ उता हुने भयो।
र भोलि चाहिँ ल यहाँ बाजेहरू त आज पनि आउनुभएछ फेरि।
हामी यता नि
हजुर, फेरि यहाँ यो यहाँ त नाइ त चित्तै पो बुझ्नु छोड्यो हौ हजुर।
हजुर चित्तै बुझेन है।
यहाँ आएपछि मात्रै आनन्द।
यहाँ त धेरै रमाइलो छ, आनन्द छ।
हजुर हजुर
अलिअलि काम गर्दा पनि यसो पसिनाहरू आउँछ अनि सन्चो सुबिस्तै हुन्छ।
हजुर हजुर।
ए
ओहो ल झन्डै झन्डै यहाँ मैले पो अल्मलाएँ तपाईँहरूलाई।
झन्डै बिर्सेछ। एकदम राम्रो छ यो। यो श्रमदाताहरू पनि परिपरिको आइन्दो रहेछ है। यहाँ त पाङ्रे पुत्ले पाँडे होइन,
हजुर खालखालको हुन्छन्।
खालको कोही मोटे मोटे कोही सानो।
हजुर
छोटे मोटे अग्ले हो चाहिँ।
सबै हुन्छ।
यहाँ त रमाइलो हुँदो रहेछ।
हजुर
जे होस् हाम्रो
काम पनि हुने रहेछ।
नगरपालिकाको उपमेयरको उसको भिजन एकदम राम्रो छ के।
तर कोही कोहीले चाहिँ अलिक विरोध गर्नु छैन, अलिक असुविधा लाग्यो।
मेयर कि उपमेयर भन्नुभएको?
उपमेयरले नि मेयरले सघाउनु त छैन, अलिक बाङ्गो बाङ्गो कुरा गर्छ के, कस्तो खालको अलिक सिधा त कुरा गर्नु नि, त्यत्रो उपमेयर भएर होइन।
हजुर। ए हजुर।
यो काम गर्नुपर्ने तब त जनताले चिन्छ होइन। अब ऊ चाहिँ विरोधी अरे, कस्तो खालको विरोधी? यहाँ काम पो गरेर जनतासँग एकताबद्ध हुनुपर्छ त। अब त्यो ऊ चाहिँ विरोधी अरे, के गर्नु विरोध गरेर? यो बाटो नबनाइ बस्नु, अम्मे यो त भएन।
हजुर।
त्यो खै यो अचम्म लाग्यो यो। अनि त हेप्छ त हौ छेत्री बाहुनहरूले मतवालीलाई। अरे हो
ल हुन्छ बाजेहरू यहाँ धमाधम काम गरिराख्नु भएको छ होइन, गर्नुपर्छ गरिराख्नु भएको छ।
ल होइन, काम त अलिअलि गर्छौँ नि।
हेर्नु त अब यो उमेरमा पनि होइन काम गरिराख्नु भएको छ हाम्रो बाजेहरू। दाजु नमस्ते।
नमस्ते हजुर।
बाजे नै हो हुनु त, दाजु भन्ने मैले माफ गर्नु होला। के नाम हजुरको?
होइन कोही मेरो जगत बहादुर राई हजुर।
कहाँबाट आउनुभयो?
म धरान 19बाट,
19बाट। कति वर्ष उमेर?
मेरो 83 हजुर।
83 वर्ष। आम्मा,
हजुर हजुर।
अनि 83 वर्षमा के यहाँ किन अनि यसरी चाहिँ दुःख गरिराख्नु भयो?
होइन, यसो युवकहरूको पनि मनोबल बढोस् भनेर यस्तो बुढोले त गर्दैछ, हामी पनि गरौँ न हौ भन्छन् नि त।
हजुर। अँ ओहो, ल हेर्नुहोस् त।
त्यसरी हजुर। हजुर,
अनि यो कामहरूले के भइरहेछ जस्तो लाग्छ तपाईँलाई? यसो गर्दा के हुँदो रहेछ?
यो श्रमदान भनेको धराने जनताले आफै गरेको, आफ्नो देश आफै बनाऊ भन्नेमा आउँछ नि यो।
हजुर हजुर हजुर
अब यो ठेक्कापट्टा दियो भने नगरको पैसा त सबै खतम हुन्छ।
हजुर।
हाम्रो धरानमा त्यति साह्रो आयस्रोत पनि छैन होइन।
अँ अँ
अनि जहाँ नलागी नहुने ठाउँमा धरानको हाम्रो बजेट खर्च गरौँ, अरू सानो सानो कामहरू आफै जनताले गरौँ होइन।
हजुर। अँ गर्न सक्ने जनता आफैले मिलेर गरौँ।
गर्नु सक्ने जनताले आफै गरौँ न होइन भनेर यो राम्रो छ।
अँ
यो भिजन चाहिँ यो हर्क साम्पाङले गरेको काम ठिक छ एकदम, हामी सबै खुसी छौँ।
अनि अब यहाँ श्रमदानमा आउँदा त के पैसा बाँड्दो रहेछ भन्ने पनि हल्ला छ नि,
होइन, पैसा त बचाउनुलाई त गरेको त
बाँडिरहेछ अरे भन्छन्, तपाईँहरूलाई पैसा श्रमदाताहरूलाई बाँडिरहेछ भन्छन्।
हजुर। खै हामीलाई त दिएको छैन, को कसले लगेछ त त्यो सोध्नु पऱ्यो नि, को कसले लग्यो? हामीलाई त दिएको छैन, हामी बाहिर हुन्छौँ, हामीलाई त दिएकै छैन त होइन।
अँ हजुर। अँ
यसो खानापिना त अलिअलि हुन्छ, अब नखाइ त काम गर्नु सकिँदैन।
अँ हजुर।
किन बिहान 6-7 बजी आइहालेको हुन्छौँ हामी, बेलुका अब 4-5 बजीसम्म हामी काम गर्छौँ।
अँ हजुर
अनि नखाइकन गर्छौँ त हामी होइन, आफू नै भए पनि होइन।
हजुर
तै पनि अब दाताहरूले दिएको छ हामीलाई होइन, हामी काम गर्न आउनु सकिएन।
हजुर। अँ
जो जसले काम गर्दैछ उनीहरूलाई यसो खानापिना खुवायो भनेर पैसा पनि त आउँदैछ नि।
हजुर।
तर नगरकै पैसा मात्रै खाएको छैन हामीले।
अँ
त्यस्तो हो नि त हजुर। तर अब विकास त यसरी हामीले धरानमा गर्दैछौँ। यो अब देशभरि नै यस्तो खालको अब गठन गर्दैछन् होइन।
हजुर
श्रमदाताहरूको गठन काठमाडौँमा पनि मैले देख्ने सुरुवात गरेँ त्यहाँ पनि होइन।
हजुर।
अनि आफैले यसरी मचिएर आफैले गरियो भने कति काम गरिँदो रहेछ त होइन।
अँ
अब यही कामको लागि ठेक्का दियो भने नगरको पैसा त जान्छ, सरकारी पैसा त जान्छ।
हजुर।
अलिक त हामीले आफै गरियो भने त बाँच्यो नि त होइन र हजुर।
अँ हजुर, पक्कै पनि।
तर पनि यही श्रम गरेको पनि विरोधी त्यो नगरपालिकामा हिजो अस्ति मैले घरबाट फेसबुकमा मैले सुने,
हजुर।
श्रम गर्नु पाइँदैन होइन। कस्तो खालको कुरो केटाकेटीको जस्तो लाग्यो म त के।
ए तपाईँले फेसबुक तपाईँ पनि चलाउनुहुन्छ?
अलिअलि हेर्नु, अलिअलि चलाउँछु।
ए हजुर।
अब श्रम गर्नु पाइँदैन होइन।
अँ
यिनीहरूले त ल धारानेले भात खानु पाइँदैन है अबदेखि होइन, घरमा तिमीहरू घरमा भात नखाऊ भन्ला जस्तो पो भयो कुरो त। त्यस्तो छ हजुर।
त्यो चित्त बुझेन तपाईँलाई?
अनि यो विरोध पनि खै कस्तो कस्तो खालको हुनु त मैले देखिनँ, मान्छे पनि चिन्दिनँ, मान्छे पनि म चिन्दिनँ।
अँ हजुर।
के भन्छ भने त्यो कान सुँग्ने एउटा मान्छे रहेछ, को हो नि त्यो। अब सबै मिलेर विकास गरौँ न, उनीहरू पनि लागि परोस् न होइन र।
अँ हो।
यहाँको हाम्रो विषय वार्डको होइन, वार्ड अध्यक्षले हातमा माटो एउटा मट्याङ्ग्रा जत्रो ढुङ्गा उचालेको छैन होला होइन। अब यस्तोले के विकास गर्छ र? सबै लागि परौँ न, होइन र? लागि पऱ्यो भने अर्को चुनावमा पनि उनीहरू पनि आउनु सक्छन्, होइन? यो त नआउनु त हेर, धाराने जनताले पुरैले बुझेको छ। दुध खाने सानो 4 वर्षको नानीहरूले पनि बुझिसक्यो कि होइन यिनीहरू यस्तो रहेछ भनेर, होइन र? त्यसो र यिनीहरू अहिले पनि समावेश भयो, होइन? यिनीहरूलाई पनि अझै चानस छ सुध्रिएर आओस्, होइन? अझ हाम्रो उपमेयर पनि होइन, खोइ कसको कुरा सुनेर हो कि आफ्नै बुद्धि हो कि, हामी त पहिला त राम्रो लाग्यो भनेर हामीले पक्का भोट दिएको उपमेयरलाई, तर अहिले हेर्नुहोस् त मेयरसित पनि पर पर होइन यसरी जनता उठेर यसरी काम गरेको विरोध गरिहिँड्छ। अर्काले गरेको विरोध गर्नेले आफैले त के गर्ला र त्यस्तोले, होइन र? अब हर्क साम्पाङ भनेको कस्तो रहेछ भने लाग्छ हर्क साम्पाङलाई कुखुराको मौ के मौ, चल्लाको मौ, एउटा कुखुराको पोथी कहीँ गएर टुक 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 गर्छ नि, केही देख्यो भने खानेकुरो देख्यो भने चल्ला जति त्यहाँ जाइहाल्छ नि झुम्टिनु। त्यस्तै नै हर्क साम्पाङले जहाँ जहाँ देखाउँछ धाराने जनता गुरु त्यो कुखुराको चल्लै जस्तो छोपेर त्यहाँ पुगिहाल्छ, होइन? त्यसो र कुखुराको मौ हो त हर्क साम्पाङ भनेको। धाराने जनता चाहिँ चल्ला क्या, मौले जहाँ जहाँ बोलाउँछ त्यहीँ त्यहीँ चल्ला जान्छ नि त, हो त्यस्तै भइरहेको छ क्या अहिले। र यो विरोध गर्नेले जति मरी हत्या गरेर उनीहरूको प्राणै त्यागोस्, तर जनतासित एक्लिन्छन् उनीहरू नै। म सिधै भन्छु, जनतासित एक्लिने उही हो। अझै पनि सुध्रिने टाइम छ, आएर हामीसित होइन जुडिएर जुटेर एकजुट भएर साझा काम गरौँ, हाम्रो धारण बनाउन, होइन? तर हामीले गर्छौँ, ऊ विरोध गरिरहन्छ भने ऊ आफै एक्लिने हो। पुरै धाराने जनताले बुझिसकेको छ अब कस्तो खालको मान्छे रहेछ भनेर। मै छु अन्तर्यामी, मै जान्दा छु सबै न भनेर कसैले पत्याउँदैन अब, होइन? काम गरेर देखाउनु पर्छ, मुखले मात्रै काम गरेर हुँदैन के। त्यही हो हजुर मेरो चाहिँ अब।
हुन्छ बाजे, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर।
दिनेश दाजु, भोलिको श्रमदान यहाँ नहुने भन्ने कुरो सुनियो, के हो खास?
होइन होइन, यस्तो हो, त्यो चाहिँ भोलि हामीले एउटा सेक्सनले आदि केही व्यक्तिले यो सेटिङको काम गर्नुहुन्छ, यहाँ काम छैन र हामीले अधिकतममा अहिले चाहिँ ढुङ्गो चाहियो, सेटिङको ढुङ्गाहरू, यो के अरे सोलिङको ढुङ्गाहरू पुरा चाहिएको कारणले गर्दा हामी भोलि अघि मेयर साहबले चाहिँ घोषणा गरिसक्नु भएको छ, सबै पर के अरे साबुन फ्याक्ट्रीको 20को साबुन फ्याक्ट्रीमा के अरे भोलि श्रमदान हुन्छ भन्नुभएको छ।
हजुर हजुर, सोलिङ गर्न। हजुर हजुर, ए
खाना चाहिँ यहीँ शेर्पा हाम्रो तामाङ सर्कैमा हुन्छ, यहाँको सेक्सनलाई खुवाएर फेरि त्यो खाना चाहिँ हाम्रो कमला दिदीले पर साबुन फ्याक्ट्रीमा लगेर खुवाउनुहुन्छ।
हजुर हजुर, ए काम चाहिँ यहीँको कामको लागि चाहिँ रहेछ होइन त?
त्यस्तो छ कुरा।
उता म त उता पुल जोगाउने पो हो कि के भनेको, त्यहाँबाट ढुङ्गा टिपेर ल्याउने।
हजुर हजुर हजुर, होइन होइन, हजुर ढुङ्गा टिपेर ल्याउने त्यो चाहिँ अब हामीले आवश्यक परिरहेछ।
हजुर हजुर,
अहिले यो टिपर साधन यस्तो साइडभित्र राख न भनेको, अहिले टिपर राख्नु त्यही त्यसो सुन्छ नि अहिले कसले त्यसो छ।
ए हजुर हजुर
र खाना चाहिँ कमला दिदीले उहाँ तामाङ सर केही घरमा बनाएर चाहिँ यहाँलाई खुवाएर फेरि उहाँ पर हाम्रो चाहिँ उता श्रमदाताहरूलाई खुवाउनुहुन्छ, त्यो जानकारी।
हजुर हजुर, ए हजुर, ए
र यो किन गरेको भने त्यही हो, चाहिँ उहाँ पर चाहिँ अब हामीलाई यो सोलिङको लागि ढुङ्गाहरू धेरै आवश्यक परिरहेछ, त्यस कारण ढुङ्गा बटुल्ने यहाँ मात्रै होइन, फेरि अरू ठाउँमै हाम्रो काम हुन्छ।
हजुर।
त्यस कारण ढुङ्गा चाहिँ भोलि चाहिँ बृहत कलेक्सनको लागि 8-9 ट्र्याक्टरले चाहिँ ओसार्नेछौँ।
अब दाजु, अब यहाँ त धेरै काम छैन जस्तो देखियो त यसो हेर्दाखेरि।
सोलिङको लागि यहाँ धेरै छैन, तर यहाँ जस्तै अब अरू ठाउँमा अरूको ढुङ्गा यहाँ लिएर चाहिँ हामीले पुरा गरेको हजुर।
होइन, मैले भन्नु खोजेको अब काम चाहिँ लगभग 3-4 दिनमा सकिन्छ, कन्टिन्यू भयो भने 4 दिनमा।
काम चाहिँ हजुर अब आधा हजुर कन्टिन्यू भयो 4 दिन हामीले हजुर अब सोचेका छौँ। तर जस भोलि शनिबार अलिकति भएपछि 2-3 दिन र 4 दिनमा त्यतिमा हामी सकिन्छ।
पक्कै पनि मौसमले साथ दियो भने।
अब हजुर मौसमले साथ दियो भने सकिन्छ जस्तो लाग्छ। र
आज बिहान पनि पानी पर्ला कि जस्तो भएको थियो, फेरि अहिले टन्टलापुर घाम लाग्यो।
होइन यो यस्तै विरोधी साथीहरूले के दलको साथीहरूले के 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 भन्छन् अनि चाहिँ हर्क साम्पाङलाई काहीँ न काहीँ प्राकृतिकले पनि चाहिँ सहयोग गरिरहेको छन्, साथ दिइरहेका छन्, म त्यस्तो लाग्छ।
साथ हजुर, हो
किनकि मेयर हर्क साम्पाङको चाहिँ बोलीमा दम छ। यो चाहिँ अब मैले चाहिँ पहिला धेरै 9 वर्ष पहिलादेखि फिल गर्दै आएको कुरा हो, उहाँको बोलीमा चाहिँ दम छ।
हजुर, पक्कै पनि।
त्यस कारणले गर्दा अहिलेसम्म त्यो सुम्दीमा पारुहाङले साथ दिएको जस्तो पनि लाग्छ।
नभए अस्ति हेर्नु त एक दिन मात्रै अचानक त्यत्रो काम गर्दा एक दिन चाहिँ हाम्रो त्यो ठुलो के अरे दुर्घटना भन्नु हुँदैन, ठुलो चाहिँ अब एउटा सर्ट टाइममा सडनली जस्तो भइहाल्यो प्राकृतिक प्रकोप, तर हतपत त्यस्तो हुँदैन अहिलेसम्म, त्यस्तोसम्म भएको छ।
हजुर, पक्कै पनि हुन्छ दिनेश दाइ, धन्यवाद दाजु यो जानकारीको लागि।
हस् हजुर, हस् हजुर।
दर्शकहरू, अहिले दिनेश दाजुले जानकारी दिनै सक्नुभयो, मेयर साहबले नै भनिसक्नु भएको छ भोलि यहीँको लागि, तर मुख्य श्रमदाताहरू चाहिँ पर हुनेछ, ढुङ्गा सङ्कलनको लागि चाहिँ हुनेछ। ए ल, हाम्रो यहाँ धमाधम चलिरहेछ। ल, हाम्रो निर्माण समितिको अध्यक्ष ए बालमा बोल्न खोज्यो अरे। ए मुखमा समाउनु पर्यो। हजुर, के बोल्न खोजिरहेको थिएको नि होइन दाजु? हजुर, ल यस्तो रमाइलो गरेर यहाँ बाल्ला उहाँहरूले पास गरिराख्नु भएको छ। नमस्कार नमस्कार। ल निकै रमाइलो पनि भइरहेको छ आजको श्रमदान अभियान। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यो आज बिहानै यति छिटो काम भयो यो भुइँ ढलाइको पिसिसी र अहिले त आरसिसी यो जुन सेटिङ गरिएको भागको चाहिँ वालको पिस आरसिसी ढलाइ भइरहेको छ। दाजु हजुर कहाँबाट आउनुभयो?
म धरान 8 नम्बर। हजुर हजुर,
धरान 8बाट। कता गुम्बा टोलबाट?
होइन म चाहिँ बर्गाची लाइनबाट।
ए बर्गाछीबाट।
हजुर
ओहो, श्रमदानको लागि।
हजुर,
ए अरू बेला पनि आइराख्नु भएको छ?
म थुप्रै ठाउँ गइसकेँ, कोकामा लगभग 10-12 चोटि, अनि ओसो पार्कमा पनि थुप्रै होइन, निशाने ऊ सबैमा गइसकेको छु।
हजुर हजुर, ए सबैतिर गइराख्नु भएको रहेछ।
हजुर,
के छ यो श्रमदानमा किन यसरी जान मन लागिरहेछ, लागेको तपाईँलाई?
अब चाइनातिर कोरियातिर पनि यसरी श्रमदानबाटै देश बनिएको कारणले गर्दाखेरि हाम्रो मतली जातले चाहिँ लगभग लगभग श्रमबाटै देश बनाउन सम्भव छ भनेर हामी चाहिँ श्रममा लागि परेका छौँ।
हजुर, हो, अब यो यसरी देश बन्छ भनेर तपाईँहरूले भनिरहँदाखेरि विरोध पनि भइरहेको सुन्नै भएको होला होइन?
हजुर,
श्रमदातालाई अहिले पैसा बाँडिरहेको छ ढोर हाजिर गरेर भन्ने कुराहरू पनि सुन्नुभयो होला।
अब यो त हाम्रो नेपालमा चाहिँ पार्टीगत, दलगत र होइन बहुमतको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ अब खान नपाएर अथवा मिलेमतो गरेर बजेट चाहिँ बाँडीचुँडी खान नपाएर चाहिँ विरोध गरेका होलान्। तर हामी चाहिँ यो श्रममा चाहिँ हामी कसैले पैसा लिएका छैनौँ होइन। आज खाना स्वरूप चाहिँ अलिअलि खान्छन् साथीभाइ, कसैले कसैले त्यो पनि खाँदैनन्। अब म आफ्नै घरबाटै खाएर आएर श्रम गर्छु,
त्यो पनि दाताहरूले दिएको खाजा खाना हो।
दाताहरूले दिएको मात्रै खाँदैछ। त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ उनीहरूको जस गरी खाने ठाउँ चाहिँ नभएर चाहिँ उहाँहरूले विरोध गर्नुभएको हो, त्यही हो। हजुर,
ल नाम पनि भनिदिनुहोस् न हजुरको।
मेरो आइतराज हुप्पा चोङबाङ। हजुर हजुर।
ए ल, thank you so much. उहाँ धरान 8 बर्गाछीबाट आउनुभएको रहेछ र पक्कै पनि विकास यसरी नै चाइनाले होइन कोरियाले गरिरहेछ, अरू मुलुकहरूले भने हामीले पनि यसरी नै गर्ने हो। विकासको लागि नै हामी आइरहेका छौँ निरन्तर र हामीले अहिलेसम्म कोही पैसा लिएको दिएको देखेको छैनौँ। कतिपय त खाना घरमै खाएर पनि आउँछौँ भनेर जानकारी दिनुभयो दर्शक महानुभाव। र खानाको प्रसङ्ग पनि के भने श्रमदाताहरूको लागि भनेर देश विदेशबाट आएको पैसा हो, यो हामीले भनिराख्नै पर्दैन। जतिले श्रमदान अभियानको बारेमा चासो चिन्ता लिइराख्नु भएको छ सबैलाई थाहा छँदैछ दर्शक महानुभावहरू। यो मनमा चल्छ नि तिम्रै मन परी। ल दर्शक महानुभावहरू, यहाँ अब अन्तिम अन्तिम यो फिनिसिङ चरणको यहाँ चाहिँ हुँदैछ। मसला लाउने काम भइरहेको छ। यो चाहिँ फिनिसिङै हुँदै आएको छ यहाँसम्म। यता धमाधम ल हेर्नुहोस्, हाम्रो आमा दिदी बहिनीहरू होइन दाजुहरू बडाहरू बाजेहरू सबै सबै उमेरका श्रमदाताको रूपमा काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू श्रमदान गरिराख्नु भएको छ। जताततै यो आवाज भनेको यो कर्कश आवाज होइन, यो भनेको श्रमदाताहरूले चलाएको यो सुमधुर आवाज हो, यो मेसिनको आवाज हो, सामग्रीको आवाज हो, होइन बेल्चा गैती चलिरहेको आवाज हो, सुमधुर आवाज, श्रमदानको आवाज हो यो दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले यहाँ हाम्रो बमबहादुर तामाङ धरान 11 विष्णु चोकबाट आउनु भएको छ। विष्णु चोक टिएलओको सचिव पनि हुनुहुन्छ होइन, एकदमै नियमित रूपमा आइराख्नु भएको छ।
हजुर सचिव
अब बम सर, तपाईँ त हरदम यो मेसिनमै होइन म देखिरहेको हुन्छु चलाउनु, त्यही भएर कुराकानी गर्न पनि एकदम पाइरहेको थिइनँ।
हजुर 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 होइन ठिक छ।
आज फुर्सद अलिकति यता आउनु भएको रहेछ, त्यही भएर हरेक दिनकै श्रमदानमा आइराख्नु भएको छ नियमित।
हजुर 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 आइरहेको छु अहिले।
हजुर त्यही त।
भ्याउँदा आउने हो सर। अब व्यवसाय पनि आफ्नो ठाउँतिर छ।
हजुर।
अब भोलि चाहिँ पाखरीबास जाँदैछु फेरि। अब माथि व्यवसाय छ, यो 5 अटोको 5 ग्यारेज 5 दोकान छ।
ए
त्यता
तपाईँ खास के गर्नुहुन्छ, के छ तपाईँको व्यवसाय?
यहाँ मङ्गलबारमा सब्जीको दोकान छ, अनि पाखरीबासमा चाहिँ अटो ग्यारेज छ, मेरो 5 दोकान पनि छ, स्पेयरको काम पनि छ।
ए सब्जी। ए हजुर,
त्यो भएर गइरहनुपर्छ सर।
त्यही त। धेरै अब जस्तो श्रमदानमा आउने धेरैलाई चाहिँ के भन्छन् भने अब सधैँ श्रमदानमा देखिन्छ अनि उहाँहरूको घर व्यवहार चाहिँ कसरी चलिरहेको हुन्छ भनेर तपाईँहरूलाई प्रश्न पनि उठिरहेछ क्या।
हजुर हजुर सर,
तर कोही न कोही कुनै न कुनै पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ
हजुर हजुर सर, हजुर छु, हजुर
होइन, त्यही भएर धेरैले चाहिँ अब जस्तो अहिले डोर हाजिरको कुरा आइरहेछ नि, पैसा पाउँछन् र त्यहाँबाट चाहिँ यसरी श्रमदानको नाममा चाहिँ श्रमदाताले पैसा पाउँछन् र पो दिनु आइरहेछ भन्ने आरोप छ नि त फेरि।
हजुर हजुर हजुर। आरोप होइन, गरिरहनु भएको छ उहाँले, त्यो कुरा बोलिरहनु भएको छ, तर यो ध्रुव सत्य कुरा होइन। किन हामी व्यवसाय गरी खाने मान्छे हो, सब्जीको व्यवसाय छ मेरो। बिहान 4 बजे उठ्छु, सब्जी मन्डी पुग्छु, त्यसपछि सब्जी कलेक्सन गऱ्यो पठायो, फेरि कृषि बजार पुग्छु, आउँछु, 8 बजीतिर दोकान पुग्छु, अनि त्यसपछि एकछिन रेस्ट हुन्छ। श्रमदानमा चाहिँ भर्सक नछुटोस् भन्छु, किनभने मेरो अब फ्यामिली छ, अब भतिजीहरू छ, वरिपरि नानीहरू छ, यहाँ सब्जी दोकानमा छ, माथि चाहिँ अब भाइ हुनुहुन्छ। अनि त्यसो भएको हुँदाखेरि चाहिँ प्रायः प्रायः म फ्री नै जस्तै हुन्छु, सामान ल्याइदियो सब गरौँ, अनि त्यसपछि ल यसो यसो भनेर हिँडेपछि हिँड्न पाइन्छ।
हजुर,
अनि त्यो भएर चाहिँ श्रमदान चाहिँ भर्सक म चाहिँ मेरो सास रहन्जेलसम्म चाहिँ मेरो हर्का साम्पाङ जिउको जो एउटा असल सच्चा यो इमान्दारी सच्चा र अनि यो असल भिजन र प्लानको पछि उहाँको एउटा अभियान श्रमदानको अभियानमा जुटिरहनेछु भनेर चाहिँ मैले एउटा बाचै गरेको छु सर।
कठोर गर्नु भएको छ, बाचा गर्नु भएको छ।
एकदम एकदम सर। हजुर
त्यही त। अब यो अहिले डोर हाजिरीको कुरा नि तपाईँलाई त मैले निकै अगाडिदेखि देखिरहेको छु होइन, मैले अरूसँग पनि कुरा गरेँ।
जी हजुर हजुर
यो श्रमदाताहरूलाई पैसा बाँडिएको छ, पहिले 1000 रुपियाँको कुरा आउँछ, अस्ति भर्खर 500को कुरा आयो, अहिले फेरि 775 कि कतिको डोर हाजिर गरेको सिग्नेचर गरेको कुरा आयो होइन।
हजुर हजुर हजुर
तपाईँहरूले पनि सिग्नेचर गर्नुभयो होला?
छैन सर, त्यो थाहा छैन मलाई।
हजुर, अथवा गरे पनि पैसा पाएको?
होइन, मैले त डोर नै थाहा भएन, यही अस्ति के भनेको त डोर डोर भनेर भन्थ्यो, मलाई त थाहा पनि थिएन यो।
हजुर,
अनि के चाहिँ हो यो भन्ने सोधी हिँड्दैछु क्या म पनि यहाँ। अनि सोद्धाखेरि यस्तो यस्तो हो, यो चाहिँ खालि एस्टिमेट देखाउनको लागि यति खर्च हुन्छ है यो गर्दाखेरि चाहिँ भनेर एउटा एस्टिमेट देखाउनको लागि मात्रै हो भन्ने कुरा मैले चाहिँ त्यति चाहिँ बुझेको छु।
हजुर हजुर,
मलाई थाहा छैन यो सिग्नेचर गर्छ अरे यो मलाई थाहा छैन, यो विषय थाहा भएन
हजुर, पक्कै पनि होइन। अब त्यो किन त्यस्तो गरिरह होला, त्यो हल्ला किन गरे होला जस्तो लाग्छ त अनि?
होला। यस्तो छ नि सर, उहाँहरूले नबुझ्नु भएको हुनसक्छ कि अब, किनभने आरोप व्यारोपको कुरा नगरौँ यति बेला है।
हजुर, हो हो हो,
कसैलाई पनि कुनै पनि कुरामा प्रेसर अथवा कसैलाई पनि एउटा पोइन्टिङ गरेर गलत कुरा गरेर गलत चरितार्थ गर्ने काम कसैले पनि नगरौँ, किनभने यो समय भनेको जुटेर काम गर्नुपर्ने समय हो, फुटेर होइन।
हजुर,
होइन, म उहाँहरूलाई पनि के भन्नु चाहन्छु, जसले यो आरोप व्यारोप लगाइरहनु भएको छ यो अनावश्यक कुरा हो, यो नचाहिँदो कुरा हो यो, होइन।
हजुर,
यसको पछि नलागिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले कस्तो व्यक्तिको विरोध गरिरहनु भएको छ यो तपाईँको अन्तरात्मालाई पनि एकचोटि सोधेर हेर्नुहोस् है। तपाईँको हरेक परिवारलाई सोध्ने गर्नुहोस्, तपाईँको बुढा भएको बाबु आमालाई सोध्ने गर्नुहोस्, उहाँले गलत सोच राख्नुहुन्न। त्यसो भएकोले तपाईँको अन्तरात्माले एकचोटि सोचेर हेर्नुहोस् कस्ता व्यक्तिलाई तपाईँले आरोप लगाइरहनु भएको छ। जो व्यक्ति चाहिँ तपाईँको 1 रुपियाँ त के 1 रुपियाँ धेरै हो, एक पैसा खायो भने मलाई भानेचोकमा ल्याएर जुत्ता चप्पल हालेर झुन्ड्याउनु भन्नुहुन्छ उहाँले, त्यसो गर्नुहुन्छ त उहाँ। त्यसमाथि पनि हामी एउटा स्वच्छ इमान्दार स्वच्छ एउटा तरिकाले चाहिँ हामी यहाँनिर आएका छौँ है। त्यसो भए हामी पनि त्यसो कसरी गर्छौँ त?
हजुर,
यी अनावश्यक कुराको पछाडि कृपया नलागिदिनु होला, यहाँहरूले पनि अनावश्यक नबुझिदिनु होला होइन। अब यहाँहरूको के छ पार्टीगत हिसाब, उहाँहरूको बोल्ने शैली, यहाँहरूको बोल्ने माथिबाट आएको जे जस्तो भए पनि अनावश्यक तरिकाले नबुझिदिनु हुन चाहिँ मैले विनम्र अनुरोध गर्न चाहन्छु साँच्चै उहाँहरूलाई। यति बेला मिलेर जुटेर गऱ्यौँ भने हामीले आखिरमा विकास चाहेको, जनताले विकास चाहेको छौँ नि त हामीले त होइन। र जनताले विकास चाहेको छ भने चाहिँ नेतृत्व वर्गले चाहिँ के हेरेर बसिरहेको छ त, के गर्ने त भन्ने कुरा हो नि त। जो चाहिँ एउटा विकासको निम्ति भएर अहोरात्र आफै स्वयं खटिरहनु भएको छ, बेल्चा गैती हान्नु भएको छ, अनि त्यस्ता व्यक्तिको पछाडि नलाग्ने, त्यस्ता व्यक्तिले सहयोग गर्ने चाहिँ हामी कस्तो एक्सपेक्टेसन गर्ने त विकासको? फेरि के छ सर, म यो अनावश्यक कुराको पछाडि यो डोर के अरे यो नगरिदिन कृपया अनुरोध गर्न चाहन्छु।
हजुर
यस्ता व्यक्तिको विरोध नगरिदिन पनि अनुरोध गर्दछु। जो असल सच्चा इमान्दार एउटा लिडर छ, असल लिडर छ, असल सोच छ, असल प्लान र भिजन भएको व्यक्ति छ होइन, कृपया उहाँलाई त्यसो नगरिदिन म अनुरोध गर्न चाहन्छु।
हुन्छ बमजी, धेरै धेरै धन्यवाद।
हस् हजुर, हस्, धन्यवाद।